58 वर्षको बिरकला रौले आमा हुनुहुन्छ। यो समाजको लागि के के गर्नु भएन र पीडितको लागि ज्यानको बदला ज्यान पनि दिन तयार हुनुभयो, तर समाजले के गरे के गरेन भन्ने कुरा आमाको सङ्घर्षको कथाबाट मूल्याङ्कन गर्न सकिन्छ। हेर्नुहोस् त, 40 वर्षसम्म समाजसेवा काम गर्दै आउनुभयो बिरकला रौले आमा।
सामाजिक काम म गर्न भावना पनि थियो, इच्छा पनि थियो। अनि म विवाहै नगर्ने, समाजसेवी गर्ने भन्ने मेरो भावना थियो।
हजुर।
अनि चाहिँ मेरो भाग्यले विवाह त भयो, अहिले दुईटा छोरी छ।
ए, विवाह नगरेर सामाजिक सेवा गर्ने, समाजमा धेरै राम्रो काम गर्ने तपाईँको सोच।
त्यही सोच थियो हजुरको।
आमा, त्यसो भए त मैले पनि त बिहा गरेको छैन, अब के गर्ने?
हजुरले बिहा नगर्नु भनेको मलाई एकदमै खुसी लाग्यो।
खुसी लाग्यो?
हजुर,
पहिलो पटकदेखि आमाले सामाजिक सेवा धेरै काम गर्नुभएको छ समाजमा, जो सोसल वर्क धेरै गर्नुभएको छ समाजको लागि, न्यायको लागि, न्याय लड्ने, अन्यायको लागि विरुद्ध बोल्ने व्यक्ति मैले पहिलो पटक देखेँ यसरी। हेर्नुहोस् त यो उमेरमा। अनि विवाह नगर्ने भनेर सोच भएको थियो, तर विवाह गरे, तैपनि मैले विवाह गरेको छैन आमा भन्दाखेरि उहाँ विवाह नगर्न अनुरोध गर्नुभएको छ। त्यसो भए बिहे नगरौँ त म।
बिहा किन गर्ने हजुरको? ठिक छ, सबैले बिहा नगरे त संसार कसरी चल्छ? हजुर जस्तो मान्छेले र मैले पनि बिहा नगर्ने सोच थिएँ, हजुरले विवाह नगरेको धेरै खुसी लाग्यो। विवाह नगर्दा हुन्छ, मान्नु हो भने हाम्रो देश छोरा छ, सबै छोरा छ, सबै छोरी छ, यो भूमि आफ्नो आमा छँदैछन्, उहाँको सेवा गर्ने। अनि मानवले त अब हजुरले भनिहाल्नुभयो जस दिँदैन, तर पनि हामी भगवान्सँग प्रार्थना गर्छु, हाम्रो खाइ बैखाता जहाँ जाउँला हामी वहीँ खोलिएको हुन्छ, वहीँ हामी भन्न पाउँला भन्ने भावना मेरो छ।
ए
त्यस्तै भावना हजुरले पनि राख्नु।
आमा, तपाईँले यत्रो उमेर हुँदा के के सङ्घर्ष गर्नुभयो, के के समाजसेवा काम गर्नुभयो?
अब मेरो जीवनी भन्दाखेरि एक रात एक दिन काटेला हजुरको जीवनी भनौँ कि नभनौँ, जीवनी नभनौँ, मैले संरक्षण पनि बाल अवस्थादेखि गरेको।
हजुर, सर्टकटमा। ए, त्यतिखेर बाल्य अवस्थामा तपाईँको उमेरको अवस्थामा
हजुर, बाल्य अवस्था, हजुर, मेरो बाल्य अवस्थादेखि सङ्घर्ष गर्दा गर्दै म अहिले 58 वर्षको म जीवितै छु। अनि सङ्घर्षकै मेरो जीवन हो हजुरको।
सङ्घर्ष नै तपाईँको जीवन हो।
हजुर, सङ्घर्षको जीवन हो। बाजुरा मेरो जन्म हो, बाजुरै हुर्काइ हो, एकदम विख्यात ठाउँ हो। अनि त्यसैको मेला पाखामा हिँडेर अनि त्यहाँको रोल अनि वन पाखा हिँडेर त्यहीँकै कुटो कोदाली गरेर डोको लाम्लो गरेर हजुर जस्ता सङ्गत पनि गरेर अनि हाम्रो बाजुराको एकदमै चाहिँ गाउँले भाषा थियो। अनि हजुरको बोली पनि म त्यसैमा सिकेको हिँड्दा डुल्दामा बाल अवस्थादेखिको म मेरो सङ्घर्ष हो, मेरो माइती घरकै सङ्घर्ष अहिले यो समाजमै छु,
यो समाजसेवा काम गर्नुभएको छ।
काम गर्नुभएको छ, काम गरेको छु।
ए, कस्तो ठाउँमा बढी समाजसेवा, कस्तो ठाउँमा तपाईँ त्यो ठाउँमा साथ दिन जानुहुन्छ?
हजुर, म अब प्रायः जसो त अब अहिले टेकबहादुर रोकाएको यस्तो विकराल पर्यो, यस्तैमा अनि आगलागीमा कसैको अनि महिला पीडितमा अनि प्रायः जसो त हाम्रो दिदीबहिनी महिला दिदीबहिनीहरू पीडित हुनुहुन्छ, आफ्नै श्रीमानबाट, आफ्नै सासूबाट, अनि आफ्नै चाहिँ घर परिवारबाट महिला हिंसाबाट पीडित भएको हुनुहुन्छ। अब अहिले अलिकति जागृत भएको हुनुहुन्छ, अहिले बोल्न सक्ने भन्न सक्ने हुनुहुन्छ। नत्र भने लोग्ने मान्छेको पुरुष जातिको सामनुमा खडा हुन सक्दैन थियो महिलाहरू पहिला।
पहिला।
अनि 2048 सालमा म यहाँ तराई आएको हजुरको। 2048 साल तराई आउँदाखेरि हजुर 2048 साल जन्म हजुरको।
म जन्मेको साल आउनु भएछ। हजुर।
अनि त्यतिखेर पनि म यहाँ आउँदाखेरि म धेरै सङ्घर्ष पार गरेर तराईमा झर्या हुँ। अनि त्यतिखेर पनि यहाँको महिलाहरू अर्काको श्रीमानसँग बोल्नै सक्दैन थियो, खडा हुन सक्दैन थियो।
पहिलाको परिवेशमा अहिले जो महिलाहरू शिक्षित भइसकेका छन्, बोल्ने ठाउँमा बोल्न सक्ने त्यो अवस्था बनिसकेको छ है।
अहिले अलिकति शिक्षित हजुर बनिसकेको छ,
अनि आमा, तपाईँले धेरै अब आमाको कथा सुन्ने हो भने साँच्चीकै एक हप्ता लाग्छ होला, एक हप्तामा भिडियो एउटा फिल्म नै बन्छ होला, फिल्मै बन्छ होला।
फिल्मै बन्छ होला
हामी समय पनि थोरै छ, किनकि हामी सर्टकटमा आमाका के कुराहरू मात्रै सुन्नेछौँ।
हजुर।
आमा, तपाईँले समाजसेवा काम गर्नुभयो, जस भन्ने हुन्छ नि, गर्दा गर्दै कहिले
को फुलै नै छौँ हजुरको। यो समाजमा आँखाको फुलै नै छौँ। हजुरले चिन्नुहुन्छ, हजुर टाढाकोले अब मिडियाले हजुरले चिन्नुहोला, हजुर जस्ता सरुखारवालाले बाहिरकोले चिनेर मलाई नमस्कार गर्नुहुन्छ। यो समाजमा भन्नुपर्दा आँखाको फुलै नै छौँ। अनि मैले सोचेको छु, म यहाँको बासिन्दा हो, म धुरी खडा गरेर बसेको छु, म सेवा गरेको छु। मलाई कोहीले गोली हाने पनि मलाई डर छैन, म ठिक छ, झोपडीमा जन्म हो, सडकमा मर्न चाहन्छु भन्ने मेरो बोली भएको हुनाले, त्यस्तै मेरो हिम्मत भएको हुनाले म बसेको छु। तर आँखाको फुल कोही खायो भन्छन्, अब मेरो हातमा केही छैन। यही टेकबहादुरको भाइको चाहिँ मैले सडकमा ढुङ्गा बिसाएर जब कति 1 लाख रुपियाँ त दियो, त्यही 1 लाख रुपियाँ उनकै नागरिकता बनाएर राखेको थियो। गाउँलेहरूले सबै बिर्कलाले खायो भन्थे। अनि खाए बेस के नखाए बेस, मलाई थाहा छ खाए नखाएको परमेश्वरलाई थाहा छ भने। अनि चाहिँ उहाँको पछि उनकै मान्छे आएर यो घर छाप्रो बनाइदिए।
यसको मतलब राम्रो काम गर्दा गर्दै पनि खुट्टा तान्ने समाजमा छन्।
हजुर, गर्दा गर्दै पनि खुट्टा तान्ने। अनि सानो सानो म अनि 2044को कि 54को चुनाव पनि भयो। अब महिला नेतृत्व पनि गरौँ भनेर मैले घर दैलो गर्न खोजेँ।
तपाईँले गर्नुभयो?
अनि त्यसमा पनि मैले सपोर्ट पाएन। अनि मैले चाहिँ आफैले फिर्ता लिएँ, समाजसेवीमा ठिक छ भने राजनीति पछि लाग्दैन भनेर।
फिर्ता लिनु।
अनि म समाजसेवीमा अहिले स्वास्थ्य स्वयंसेविकाको काम गरेर बसेको छु।
ओहो, ए स्वास्थ्य स्वयंसेविका हुनुहुन्छ अहिले?
हजुर, स्वास्थ्य स्वयंसेविका छु
आमा कति पढ्नु भएको?
म। स्कुलको त मैले मुखै देखेन नानु। म हिँड्दा हिँड्दै यो चुनौतीमा गर्दा गर्दै मैले बडमाला किनेर अनि बडमालाको कस बाबुले शिक्षक थिए, उनी बाबुले भनेको तपाईँको 4 अक्षरको नाम छ, तपाईँलाई 3 दिनमा म तपाईँको नाउँ लेखाउन सिकाउँछु भन्नुभएको थियो।
जस्तो आफ्नो नाम लेख्न सक्ने तपाईँसँग छ?
अहिले त म सबैको नाउँ लेख्छु। म अनि गर्भवती महिलाको, बालबालिकाको भिटामिन, पोलियो थोपा सम्पूर्ण भने सबै त्यो टाइपिङ गरेको त म सबै जान्दछौँ नेपाली अक्षरमा।
ए ए सब थाहा पाउनुहुन्छ। ए ओहो my God, हेर्नु त, एउटा त्यतिखेर प्रौढ शिक्षा भन्ने हुन्छ, त्यो पनि होइन, जम्मा 2-4 दिन मात्रै एउटा वर्णमाला किताब कसैले सिकाइदियो नाम लेख्न भन्दा त्यो नाम कोर्दा कोर्दै सबैको नाम लेख्न र सबै लेखेको पढ्न सक्ने आमासँग हिम्मत छ।
हजुर हजुर, पछि हजुर
साँच्चीकै भनिन्छ नि, एउटा किताबी ज्ञान स्कुलमा गएर घोकन्ते लेखेर पढ्नुभन्दा व्यवहारिकताको ज्ञानले धेरै पाठ सिकाउँछ भन्ने कुरा आमाको एउटा जुन सङ्घर्षको कथाबाट लिन सकिन्छ है आमा।
हजुर, अहिले सबैको रिपोर्ट राखेको छु मैले, बालबालिकाको अनि गर्भवती महिलाको, सुत्केरीको महिलाको मसँग रजिस्ट्रीमै।
हजुर हजुर। ए
अब कति सहयोग माग्ने, पहिला त सहयोगै माग्दो थिएँ, अब कति सहयोग माग्ने भनेर मैले आफ्नै लेख्न उल्टा सिल्टा अक्षर हर्षदिगी मसँग थाहा छैन, जस्तो पनि लेखिदिन्छु।
ओहो,
अनि त्यही भएर मैले गरिराखेको छु नानु।
म त तपाईँलाई कस्तो हामी छेउमा गफ गरिरहेको थियौँ होइन, अनि तपाईँ पछाडिबाट कस्तो राम्रा शब्द, मन खाने शब्दहरू, पढे लेखेको शिक्षित आमा जस्तो कस्तो राम्रो गर्नुभयो।
हजुर
हुन त तपाईँलाई म धन्यवाद दिन चाहन्छु, म तपाईँलाई गर्व पनि गर्छु, सल्युट पनि गर्न चाहन्छु आमा।
हजुर,
तपाईँ यस्तो हुनुहुन्छ कि एउटा विद्यालय कस्तो, विद्यालयको ज्ञान कस्तो भनेर थाहा नपाएको आमाले एउटा सामान्य ज्ञानबाट व्यवहारिकता जुन आफूले गरेको सङ्घर्षबाट यति कुरा थाहा पाउनु भनेको साँच्चीकै तपाईँ त महान हुनुहुन्छ आमा।
अब हजुर, म आफूलाई सोध्छु।
तपाईँलाई धन्य छ। अनि